माफ गर्नुहोला, तपाईँको र मेरो साथ लेखिएकै रहेनछ। यदि अर्को जुनी पाएछु भने अवश्य तपाईँसँगै हुनेछु भनेर 3 लाइन मात्रै लेखेर छोडेको थियो। छोरी रोजेर आजसम्म बाँचेकी थिएँ। सायद त यो इन्द्रेणीको मेरो अन्तिम पनि हुनसक्छ होइन। यदि मैले मेरो छोरी भेटिनँ भने त दाइ मलाई बाँच्नै मन छैन।
नानी
आमा हुनुहुन्छ र मेरो छोरी हो, बाँकी आफन्तहरूले त मलाई दुःख पर्दाखेरि लात हानेर त्यो पोलमा बिर्सिन्न र कोही आफन्ती छन् जस्तो पनि लाग्दैन दाइ। छोरी थियो, श्रीमानको लागि रुन्छ होला, केटा मान्छेको लागि रुन्छ होला, धन पैसाको लागि रुन्छ होला, तर म हर दिन हर रात हर समय मेरो छोरीको लागि रुन्छु दाइ। अब म दोहोरी जान्छु, तिमी रुमभित्रै बस्नु, भित्रै पढ्नु, भोलि शनिबारको दिन यता रानीबारी हामी जहिले पानी लिन जान्छौँ, अनि त्यहीँ जाउँला भनेको। अनि हुन्छ भन्यो। अनि ऊ रुममै थियो। अनि म 7 बजे काममा गएँ। अनि राति 2 बजे आउँदा चाहिँ चिठी मोबाइल सबै त्यो लेखेर रुममा ताला लगाएर गएछ।
हार खानै हुन्न, कुरो बुझ्नु न, यस्ता हार खाने कुरा, निराशा हुने कुरा नगर्नुहोस्। बरु छोरीलाई जसरी पनि हामी भेटाउँला। छोरी कति राम्रो हुनुहुन्छ, यही हो।
अगाडि देखाउनु त।
ए आमा छोरी कति राम्रो रहेछ।
गर्ने मेरो छोरी मेरो जिन्दगीको सहारा हो। उसैलाई सम्झेर उसैको मुख हेरेर आज 15-16 वर्षसम्म एउटा जीवित विधवाको जिन्दगी बिताउँदा बिताउँदै दोहोरी साँझमा काम गरेर उसलाई बचाउँदा बचाउँदै पनि एउटा सानो चिठी लेखेर मेरो छोरी बेपत्ता भएको छ। सायद कहीँ कतैबाट मेरो छोरीले यो इन्द्रेणी कार्यक्रम हेरिरहेछ भने पनि उसलाई धेरै मन पर्थ्यो। एउटा मृगौला फेल हो, औषधिहरू खाइरहनु पर्थ्यो। यदि हेरिरहेको छ भनेपछि म अझै पनि भन्छु, म तिमी बिना बाँच्न सक्दिनँ। दुनियाँ श्रीमानको लागि रुन्छ होला, केटा मान्छेको लागि रुन्छ होला, धन पैसाको लागि रुन्छ होला, तर म हर दिन हर रात हर समय मेरो छोरीको लागि रुन्छु दाइ। म सौभाग्यवान रहेछु, देश विदेशमा हुँदा पनि इन्द्रेणी कार्यक्रमलाई म धेरै हेर्थेँ। म मेरो छोरीलाई उपचारकै क्रममा म काठमाडौँमा बस्न लागेको 1 वर्षभन्दा बढी भइसक्यो, तर म यहाँसम्म आउने मलाई आँटै आएको थिएन। हिजो छात्रा मामालाई फोन गरेँ, मामाले हुन्छ नि भन्नुभयो र यो पाइला, यो स्टेजसम्म पाइला टेक्दा सायद यस्तो खुसी दुःखमा पनि अलिकति भए पनि मलमपट्टि लागेको महसुस भएको छ दाइ।
तपाईँको छोरीको नाम के हो?
मेरो छोरीको नाम अञ्जली चौधरी हो। 15 वर्ष अब पुरा हुन्छ नि असारमा।
के लेख्नु भएको थियो त त्यो चिटमा?
यो जुनीमा यस्तै भयो आमा, मलाई माफ गर्नुहोला, तपाईँको र मेरो साथ लेखिएकै रहेनछ। यदि अर्को जुनी पाएछु भने अवश्य तपाईँसँगै हुनेछु भनेर 3 लाइन मात्रै लेखेर छोडेको थियो।
कहीँ कसैले केही खबर त्यस्तो आएन भेटियो भनेर?
छैन दाइ, मैले पुलिस प्रशासनमा पनि म निवेदन लेखेँ, बालबालिका खोज तलासमा पनि निवेदन हालेको छु। अहिलेसम्म कुनै पनि अत्तो पत्तो छैन।
अनि श्रीमान कहाँ हुनुहुन्छ तपाईँको?
म जीवितै विधवा जस्तो भएको हो। आज लगभग 12-13 वर्ष भइसक्यो, डिभोर्स हो। अनि मेरो नानी सानै हुँदा उहाँ इन्डिया जानुभयो। इन्डियामै अर्कैको श्रीमतीसँग बिहे गरेर छोराछोरी जन्माइसक्नु भएको थियो। मैले चाहिँ मेरो छोरी रोजेर आजसम्म बाँचेकी थिएँ। सायद त यो इन्द्रेणीको मेरो अन्तिम पनि हुनसक्छ होइन। यदि मैले मेरो छोरी भेटिनँ भने त दाइ मलाई बाँच्नै मन छैन।
नानी तपाईँको माइती कहाँ हो भन्नुहोस् त? सल्यान। घर पनि सल्यानै हो।
घर दाङ हो,
हेर्नुहोस् त, तपाईँ एउटा कुरो नि, यस्तो जन्ममा तपाईँले अब भेटी हुन्न नभन्नुहोस्। तपाईँले त तपाईँको जस्तै छोरीको लागि, मृगौलामा समस्या भएका अरू पीडा भएको लागि सङ्घर्ष गरेर कठोर भएर तपाईँ बाँचेर अरूलाई साथ दिनुपर्छ। तपाईँ जस्तै निराशा भएका, तपाईँ जस्तै पीडामा परेकालाई अरू तमामलाई सान्त्वना दिनुपर्छ है बहिनी। केही पऱ्यो भने भन्नु होला, हामीले सघाउनु सक्नु। तपाईँ छोरीको फोटो देखाउनुहोस् त। अनि यस्तो निर्णय कहिले लिनु हुँदैन। छोरीले निर्णय लिँदा तपाईँलाई कति पिर लाग्छ भन्नुहोस् त?
धेरै नै लाग्यो।
अनि तपाईँले निर्णय लिँदा तपाईँकी आमालाई, बुवालाई, तपाईँका दाजुभाइलाई, दिदीबहिनीलाई, हामीहरूलाई कति पिर पर्ला भन्नुहोस् त?
मेरो आफन्तमा बुढी आमा हुनुहुन्छ र मेरो छोरी हो, बाँकी आफन्तहरूले त मलाई दुःख पर्दाखेरि लात हानेर त्यो पोलमा बिर्सिन्न र कोही आफन्ती छन् जस्तो पनि लाग्दैन दाइ। छोरी थियो,
मात्न सक्ने बुढी आमाले कस्तो मान्नु होला? तपाईँ तरुणी हुनुहुन्छ त 15 वर्षमा छोरी हराउँदा यस्तो भए बुढी आमालाई कस्तो होला भन्नुहोस् त बहिनी। हार खानै हुन्न, कुरो बुझ्नु न, यस्ता हार खाने कुरा, निराशा हुने कुरा नगर्नुहोस्। बरु छोरीलाई जसरी पनि हामी भेटाउँला। छोरी कति राम्रो हुनुहुन्छ, यही हो।
अगाडि देखाउनु त।
ए आमा छोरी कति राम्रो रहेछ ल। अञ्जली चौधरी छोरी, तपाईँ जहाँ हुनुहुन्छ आउनुहोस्। आमाले यस्तो पीडा पोख्नु भएको छ, उहाँको सानो अञ्जली छोरी हराएर उहाँलाई धेरै पीडा छ र कोही प्रहरीतिर कोही यताउता हिँड्ने व्यक्तिले कृपया भेटाउनु भयो भने उहाँको छोरीलाई खबर गरेर दिनुहोला। यही लुगा लाएर जानुभएको थियो कस्तो?
यही लुगामा गएको छु, यही लुगा।
केही भएको थियो अघिल्लो दिन, केही झगडा सगडा?
त्यस्तो केही पनि भएको थिएन। शुक्रबारको दिन 30 गते स्कुलबाट आएर सँगै खाना खाएर अब म दोहोरी जान्छु, तिमी रुमभित्रै बस्नु, भित्रै पढ्नु, भोलि शनिबारको दिन यता रानीबारी हामी जहिले पानी ल्याउन जान्छौँ अनि त्यहीँ जाउँला भनेको। अनि हुन्छ भन्यो। अनि ऊ रुममै थियो। अनि म 7 बजे काममा गएँ। अनि राति 2 बजे आउँदा चाहिँ चिठी मोबाइल सबै त्यो लेखेर रुममा ताला लगाएर गएछ।
अनि कति कक्षा पढ्ने छोरी?
10 कक्षामा।
अनि उहाँको स्कुलको सरहरूले खोजिदिनु भएको छ कि नै?
त्यतातिर पनि मैले कुरा गरेको छु म्यामहरूसँग, यता त्यस्तो केही छैन।
पहिला कोही कहाँ जानुहुन्थ्यो कि नै? आफन्त कहाँ, कसै कहाँ एक दुई दिन गएर बसेको थाहा छ?
गयो भनेपछि दाङ जान्थ्यो, अनि अरू त यहाँ आफ्नो मान्छे कोही हुनुहुन्न।
दाङमा खबर गर्नुभयो कि नै?
सबैतिर भनिसक्यो, कसैलाई पनि थाहा छैन।
सीता चन्दकी छोरी अञ्जली चौधरी हराएर यो कारुणिक कथाले मलाई साह्रै चोट भयो। यदि कृपया तपाईँ कसैले देख्नु भएको छ भने खबर गरिदिनु होला। सीता कति पनि पिर नमान्नुहोस् है त, तपाईँले यो दिनु पर्दैन।
यो मेरो मनको, मैले यो धेरै पहिलादेखिको सोच्थेँ, तर आजमा चाहिँ मेरो दीपक गाउलेले चाहिँ आज इन्द्रेणी जान लाग्छ भने म आकस्मिक आएको हो दाइ। म फेरि पनि यो इन्द्रेणीमा पाइला टेक्नेछु। मलाई ठुलो सपना छ यहाँ आएर एउटा गीत गाउने।
ल तपाईँ आउँदा लाइन बस्नु पनि पर्दैन। ल आज हेर्नुहोस् त, दिपेन थापा भाइले कस्तो रमाइलो पार्नुभयो, तर यहाँ आएर सीता चन्द बहिनीले छोरी हराएको कहानीले साँच्चै पीडा दिनुभयो। यो पैसा तपाईँले राख्नुहोस् भन्दा पनि उहाँले मान्नु भएन। र
ल फोटो अगाडि हेरिदिनुहोस्। ओके।
भाइ यो छिट्टो गरेर हालिदिनु त है, गाउनु होला है। अझ तपाईँ एकदम छोरी भेटेर आउनुहोस्, निराश नहुनुहोस्। कुनै दिन म भनेर दिपेनसँगै गाउनु होला। ल जानुहोस्, मर्नु हुँदैन है। ल हाँस्नुहोस् त, ल जानुहोस्।